साथीहरू, अब आउने एपिसोडमा बसन्त के जेलबाट छुट्लान् त? अब सिर्जनाले बसन्तको उजुरी फिर्ता लिन्छु भने भनिसकेकी छिन्, तर बसन्त भने मानेका छैनन्। जबसम्म तिमीलाई आक्रमण गर्ने र हाम्रो पेटमा भएको बच्चा मार्न खोज्ने अपराधी यो जेलसम्म आइपुग्दैनन् तबसम्म म यहीँनिर बस्छु भनेर यति बेला बसन्तले पनि भनिरहेका छन्। र बसन्तले यो कुरा पनि चाल पाइसकेका छन् कि सिर्जनाको पेटमा भएको बच्चा भने सकुशल छ भनेर। त्यस्तै उता बसन्तलाई भने इन्द्रेमाथि शङ्का लागिरहेको छ र सिर्जनालाई पनि इन्द्रेमाथि शङ्का भने छ। र अब आउने एपिसोडमा भने पक्कै पनि इन्द्रेको हातमा हतकडी लागेको भने हामीले देख्न भने पाउनेवाला छौँ। के साँच्ची नै अब आउने एपिसोडमा सिर्जनामाथि आक्रमण गर्ने र सिर्जनाको पेटमा भएको बच्चा मार्न खोज्ने अपराधी इन्द्रे नै हो भन्ने कुरा पत्ता लाग्ला त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई बसन्त र सिर्जना या त केशरी र बसन्त को मनपर्छ, कृपया कुन जोडी मनपर्छ कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, इन्द्रेले चलाकीपूर्ण ढङ्गले खेल खेलेर बसन्तलाई भने नराम्रोसँगले फसाएको थियो, तर अब आउने एपिसोडमा भने बसन्त जेलबाट भने निक्लिनेवाला छन्। हो साथीहरू, सही सुन्नुभयो, किनकि अब आउने एपिसोडमा भने इन्द्रे नै वास्तविक हत्यारा हो। सिर्जनालाई मार्न खोज्ने र सिर्जनाको पेटमा भएको बच्चालाई मार्न खोज्ने व्यक्ति भनेकै इन्द्रे हो भन्ने कुरा भने अब आउने एपिसोडमा भने पक्कै पनि पत्ता भने लाग्नेवाला छ। किनकि यति बेला सिर्जना र बसन्त दुवैजनालाई भने इन्द्रेमाथि शङ्का भने लागिरहेको छ र दुवैजनाले प्रहरीमा त्यो कुरा जानकारी गराए पछाडि यति बेला इन्द्रेमाथि निगरानी भने प्रहरीले बढाइरहेको छ। र इन्द्रेसँग सोधखोज गर्दाखेरि पनि अपराधी अब यही व्यक्ति हो भन्ने कुरा भने प्रहरीहरूले पनि लगभग लगभग पत्ता भने लगाइसकेका छन्। र अब आउने एपिसोडमा भने पक्कै पनि हामीले इन्द्रेको हातमा हतकडी लगेको भने देख्न भने पाउनेवाला छौँ। साथीहरू, अब आउने एपिसोडमा इन्द्रे जेल गएको हेर्न चाहने तपाईँहरू पनि हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तै साथीहरू, सबैको लहै लहैमा लागेर मैले बसन्तमाथि शङ्का गरेँ भनेर यति बेला बसन्तमाथि यति ठुलो आरोप लगाएँ भनेर यति बेला सिर्जनाले भने बसन्तलाई जेलमा नै भेट्न भने गएकी थिइन् र सिर्जनाले बसन्तसँग माफी पनि मागिसकेकी छिन्। त्यस्तै केशरी पनि बसन्तलाई भेट्नको लागि जेलमा भने गएकी थिइन् र बसन्तले केशरीलाई भने सिर्जनालाई भेट्न जा भनेर पठाए पछाडि केशरी भने सिर्जनालाई भेट्नको लागि सिर्जनाको घरमा पनि आएकी थिइन् र त्यहाँबाट केशरी भने रुँदै रुँदै भने गएकी थिइन्। र त्यस पछाडि भने सिर्जना बसन्तलाई भेट्नको लागि जेलमा गएकी थिइन् र उनीहरूबीच कुराकानी पनि भएको छ। यति बेला सिर्जनाको पेटमा भएको बच्चा सकुशल अवस्थामा छ भन्ने कुरा जम्माजम्मी सिर्जना, बसन्त र सिर्जनाको बुवालाई मात्रै थाहा छ, अरू कसैलाई पनि यो कुरा भने थाहा छैन। डाक्टरकै सल्लाह अनुसार यो कुरा भने उनीहरूले लुकाएका थिए र यति बेला बसन्तलाई पनि यो कुरा भने थाहा भने भइसकेको छ। र अब आउने एपिसोडमा भने पक्कै पनि बसन्त भने जेलबाट छुट्नेवाला छन् र इन्द्रेको हातमा भने हतकडी लागेको हामीले देख्न भने पाउनेवाला छौँ। साथीहरू, तपाईँहरू पनि अब आउने एपिसोडमा इन्द्रेको हातमा हतकडी लगेको हेर्न चाहनुहुन्छ र बसन्त जेलबाट छुटेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।